हाम्रो अति नै प्रिय प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। प्रियहरू, हामीले विगतको केही दिनदेखि सृष्टिकर्ताको विषयमा हामी छलफल गरिरहेका छौँ र योभन्दा अगाडि हामीले दुईटा भिडियोहरू हेरिसकेका छौँ र आज हामी तेस्रो भिडियो सृष्टिकर्ताको विषयमा हेर्नेछौँ। अनि योभन्दा अगाडि हामीले सृष्टिकर्ता को हुनुहुन्छ भन्ने विषयमा पनि हेऱ्यौँ। अनि सृष्टिकर्ता चाहिँ जसले चाहिँ सबै कुरा सृष्टि गर्नुभयो, उहाँ चाहिँ सृष्टिभन्दा अगाडिदेखि नै हुनुहुन्थ्यो भन्ने कुरा पनि हेऱ्यौँ। र हामीले मानिसको आयु चाहिँ क्षणभरको लागि छ, संसारको सबै कुराहरू नष्ट भएर जान्छ, मानिस पनि नष्ट भएर जान्छ, मानिस पनि नष्ट भएर अनि उसको मृत्यु भएर जान्छ। तर परमेश्वर जो चाहिँ अनादि अनन्त हुनुहुन्छ, उहाँको चाहिँ अन्त्य कहिले छैन भनेर हामीले हेऱ्यौँ। आज हामी हेर्नेछौँ अनि सृष्टिकर्ता जो चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ त्रिएक हुनुहुन्छ। हामी आज यही विषयमा छलफल गर्नेछौँ। परमेश्वर जसले चाहिँ सबै कुराहरू बनाउनु भयो, उहाँ चाहिँ त्रिएक हुनुहुन्छ, अर्थात् कि एउटा परमेश्वरमा तीनजना परमेश्वर हुनुहुन्छ, अर्थात् कि पिता, पुत्र र पवित्र आत्मा तीनजना नै हुनुहुन्छ, जो चाहिँ एकै कहलाउनुहुन्छ। उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदमा हामीले हेऱ्यौँ भने हामीले त्यहाँनिर पाउँछौँ कि आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अनि बाइबलको यो खण्ड हेर्दा हामीले थाहा पाउन सक्छौँ कि सृष्टि गर्ने चाहिँ को हुनुहुन्छ, सृष्टिकर्ता चाहिँ को हुनुहुन्छ भनेर हामीले यो खण्डमा थाहा पाउँछौँ। यो खण्डमा लेखिएको छ सृष्टिकर्ता चाहिँ परमेश्वर हुनुहुन्छ। हामीले यो खण्डलाई हिब्रू बाइबलमा हेऱ्यौँ भने त्यहाँ चाहिँ इलोहिम भन्ने शब्द प्रयोग गरेको छ, जसलाई चाहिँ अङ्ग्रेजीमा ELOHIM Elohim भनेर जनाउँछ। यो हिब्रू शब्द इलोहिमको अन्तिम दुई शब्द, दुई अक्षर आई र एम बहुवचनमा रहेको छ। अनि अङ्ग्रेजी शब्दमा यदि पछाडि चाहिँ एस आयो भने त्यो बहुवचन हुँदछ। उदाहरणको लागि एप्पलमा एस थप्दा एप्पल्स हुन्छ, जो चाहिँ बहुवचन हुन्छ। त्यस्तै एप्पल्स, बल्स पछाडि एस आयो भने त्यो चाहिँ बहुवचन हुन जान्छ। त्यसरी नै हिब्रू शब्दमा चाहिँ पछाडि आइएम आयो भने चाहिँ त्यो चाहिँ के हुन्छ त, बहुवचन हुन्छ। हामीले बाइबलबाट केही उदाहरणहरू हेरौँ। पहिलोमा करूब, करूब चाहिँ एक वचन हुन्छ भने अनि करूबहरू चाहिँ बहुवचन हुन्छ। प्रस्थानको पुस्तक हामीले 25 अध्यायको 18 र 19 पदमा हामीले यो कुराहरू थाहा पाउँछौँ। त्यहाँनिर यसरी लेखेको छ, पिटेका सुनका दुईवटा करूबहरू कृपा आसनका दुईटै किनारमा हुन्, एउटा करूब अर्को किनारमा र अर्को करूब अर्को किनारमा। ती दुई करूबहरू र कृपा आसन एउटै टुक्रा सुनबाट त्यसका दुई किनारहरू बनाउन्। नेपाली बाइबलमा करूबहरू भनेर लेखिएको छ भने अङ्ग्रेजी बाइबलमा करोबिम लेखेको छ। करूबमा पछाडि आइएम थपिएर कारोबिम भनेको छ। अङ्ग्रेजी बाइबलमा यहाँनिर यसरी लेखेको छ, and make two cherubim out of hammered gold and at the end of cover make one cherub on the end and the second cherub on the other. Make the cherubim of one piece with the cover at the two ends. यो चाहिँ हामीले अङ्ग्रेजी बाइबलमा करूबको बहुवचन चाहिँ क्यारोबिम भनेर थाहा पाउँछौँ। अनि त्यसै गरी सराफ भनेर एउटा शब्द छ, त्यसको चाहिँ बहुवचन सराफहरू भनेर नेपाली बाइबलमा लेखिएको छ भने इङ्ग्लिसमा चाहिँ सेराफको बहुवचन चाहिँ सेराफिम भनेर लेखिएको छ। हामीले यशैयाको पुस्तक 6 अध्यायको 2 पद र 6 पदमा यो कुरा थाहा पाउँछौँ। यहाँनिर यसरी लेखेको छ, उहाँको मासतिर सराफहरू खडा थिए, प्रत्येकका छ छवटा पखेटा थिए, दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटा पखेटाले तिनीहरूले आफ्नो खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफहरूमध्ये एकजना म कहाँ उडेर आए। अङ्ग्रेजी बाइबलमा यसरी लेखेको छ, Above him were seraphim, each with six wings. With two wings they covered their face, and with two they covered their feet, and with two they were flying. Then one of the seraphim flew to me, and with a live coal in his hand, which he had taken with tongs from the altar. भनेर यहाँनिर यसरी इङ्ग्लिस बाइबलमा चाहिँ सराफको चाहिँ सराफिम भनेर लेखेको छ। हिब्रू बाइबलमा हिब्रू शब्द इलोहिम बहुवचन शब्द हो, जुन शब्द बाइबलमा धेरै पटक प्रयोग भएको छ। प्रस्थानको पुस्तक 20 अध्यायको 3 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर के लेखेको छ भने, म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु। अनि प्रस्थानको पुस्तक 23 अध्यायको 13 पदमा मैले भनेका सबै कुरामा तिमीहरूले ध्यान देऊ, अरू देवताहरूको नाम पनि नलेऊ, ती तिमीहरूको मुखबाट उच्चारण नै नहोस् भनेर भनिएको छ। यसै गरी यहोशूको पुस्तक 24 अध्यायको 16 पदमा पनि हामीले हेऱ्यौँ भने त्यहाँनिर यसरी लेखेको छ, तब मानिसहरूले भने हामीले परमप्रभुलाई त्यागेर अरू देवताहरूको पूजा गर्न नपरोस्। प्रियहरू, यहाँनिर जुन देवताहरू भन्ने शब्द प्रयोग भएको छ त्यो शब्द नै हिब्रूमा इलोहिम भन्ने हुन्छ। अनि यसलाई चाहिँ यो अरू देवी देवताहरू भनेर जुन बहुवचनमा देवताहरू भनेर भनेको छ त्यसलाई चाहिँ इलोहिम शब्दले जनाउँदछ। जब अनि त्यही शब्द इलोहिम शब्द चाहिँ जब साँचो परमेश्वरलाई जनाउनको लागि यो इलोहिम शब्द प्रयोग भयो त्यसलाई चाहिँ अङ्ग्रेजीमा गड भनेर अनुवाद गरियो। तर यो गड भन्ने शब्दले चाहिँ हिब्रू शब्द इलोहिमको वास्तविक अर्थ चाहिँ यहाँनिर लुप्त हुन गयो। हिब्रू शब्दलाई वास्तविक रूपमा अनुवाद गर्ने हो भने जस्तोको त्यस्तै हामीले चाहिँ अनुवाद गर्यो भने उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदमा चाहिँ यसरी लेखिन्छ, आदिमा परमेश्वरहरूले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। In the beginning God's created heaven and the earth. उत्पत्ति 1 अध्यायको 1 पदमा प्रयोग भएको सृष्टि गर्नुभयो भन्ने शब्द एक वचन शब्द रहेको छ, तर यहाँनिर इलोहिम शब्द प्रयोग भएको हुनाले यो बहुवचन नै बन्दछ। त्यसकारण एक परमेश्वर जसले आकाश र पृथ्वी सृष्टि गर्नुभयो उहाँ एक वचन र बहुवचन दुवै हुनुहुन्छ। अर्थात् उहाँ एक परमेश्वर हुनुहुन्छ र उहाँ नै एकभन्दा बढी परमेश्वर पनि हुनुहुन्छ। व्यवस्थाको पुस्तक 6 अध्यायको 4 पदमा यसरी लेखेको छ, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमेश्वर हुन्छ। अनि परमेश्वर केवल एउटै हुनुहुन्छ भनेर हामीलाई व्यवस्थाको पुस्तक 6 अध्यायको 4 पदले बताउँदछ। उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पद र 27 पदलाई हामीले हेऱ्यौँ भने यहाँनिर अझै हामी स्पष्ट हुन्छौँ। उत्पत्तिको पुस्तक हामीले 1 अध्यायको 26 पदमा त्यहाँनिर यसो लेखेको छ, फेरि परमेश्वरले भन्नुभयो, हामी मानिसहरूलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पालिने पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुमाथि अधिकार गरून्। यहाँनिर उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पदमा हामी चाहिँ यहाँ के पाउँछौँ भने परमेश्वरले के भन्नु भने मानिसहरूलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा भनेर, यहाँ चाहिँ नेपाली शब्दमा चाहिँ हाम्रै प्रतिरूपमा भनेको छ भने अङ्ग्रेजी बाइबलमा चाहिँ our own image भनेर भनेको छ। यहाँनिर जुन शब्द हाम्रै अथवा आवर प्रयोग भएको छ यो चाहिँ बहुवचन शब्द हो। अनि त्यहाँनिर जब परमेश्वरले मानिसहरूलाई सृष्टि गर्ने योजना बनाउनुभयो त्यति बेला चाहिँ त्यहाँनिर परमेश्वर एक्लै हुनुहुन्न थियो, त्यहाँ चाहिँ त्रिएक परमेश्वरको उपस्थिति थियो भनेर हामीले यहाँनिर थाहा पाउँछौँ। अनि उत्पत्तिको पुस्तक 1 अध्यायको 27 पदमै यहाँनिर यसरी लेखेको छ, यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो र नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। अनि यहाँनिर यो खण्डमा हामीले हेऱ्यौँ भने पद 26ले के बताउँदछ भने एकभन्दा बढी परमेश्वर भएको त्यहाँनिर बताउँदछ भने 27 पदमा आएर बोल्नुभएको चाहिँ उहाँले एक भएर बोल्नुभएको यहाँ बताउँदछ। हामीले आजको यस खण्डमा परमेश्वर चाहिँ एकभन्दा बढी, अर्थात् कि परमेश्वर चाहिँ त्रिएक हुनुहुन्छ, परमेश्वर चाहिँ बहुवचन हुनुहुन्छ, परमेश्वर चाहिँ प्लुरल हुनुहुन्छ भनेर थाहा पायौँ। अब आगामी खण्डमा हामीले त्रिएक परमेश्वरको बारेमा अरू कुराहरू थाहा पाउनेछौँ। परमेश्वरले तपाईँ र मलाई सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह अनि आशिषमय दिनको कामना। जय मसीह।